छ हजुरहरूलाई। कोरोना भाइरस विरुद्ध सबै मिलेर लड्न प्रधानमन्त्री ओलीको आग्रह। कल्याणकारी कोषको रकम खर्च गरी विदेशमा समस्यामा रहेका श्रमिकको उद्धार गर्न सर्वोच्चको आदेश। लद्दाखमा चिनिया सैनिकसँगको भिडन्तमा ज्यान गुमाउने भारतीय सैनिकको संख्या 20 पुग्यो। कोरोना भाइरसबाट जीवन रक्षा गर्ने औषधि भेटिएको बेलायती वैज्ञानिकहरूको भनाई। विश्वभर 81,45,000 कोरोना संक्रमित, 4,40,000 को मृत्यु। नेपाली राष्ट्रिय फुटबल टिमको प्रशिक्षण अर्को महिनाबाट। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट देश बच्न देशव्यापी रूपमा सचेतना ल्याउने कार्यमा जुट्न सबै राजनीतिक दलसँग आग्रह गर्नुभएको छ। उहाँले कोरोना कुनै राजनीतिक दल वा सरकारको मात्र समस्या नभई साझा समस्या भएकाले सबै मिलेर यसको रोकथाम र व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपाली कांग्रेसको संसदीय टोलीको 13 बुँदे ज्ञापन पत्र मंगलबार बुझेपछि उहाँले यस्तो विचार व्यक्त गर्नुभएको हो। सुदूरपश्चिममा ठूलो संख्यामा भारतबाट एकैपटक नेपाली स्वदेश आउँदा क्वारेन्टाइन व्यवस्थापन गर्न कठिनाई भएको धारणा प्रधानमन्त्रीको रहेको छ। प्रधानमन्त्रीले कोरोना उपचारका लागि खरिद गरिएका सामग्रीमा भ्रष्टाचार नभएको र संकटका बेलामा खरिद गर्न केही लाग्दा केही महँगो भएको धारणा पनि राख्नु भएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार टोलीमा कांग्रेसका संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँड, सांसदहरू भीमसेन दास प्रधान, गगन थापा, पुष्पा भूषाल र राजन केसी सम्मिलित हुनुहुन्थ्यो। प्रधानमन्त्रीसँगको भेटमा नेपाली कांग्रेस संसदीय टोलीले कोरोना परीक्षणको दायरा फराकिलो बनाउन माग गरेको छ। क्वारेन्टाइनमा बसेका सबैको PCR विधिबाट परीक्षण गर्नुपर्ने, मृत्यु भएका व्यक्तिको शवको अनिवार्य स्वाब परीक्षण गर्नुपर्ने माग कांग्रेसले बुझाएको ज्ञापन पत्रमा उल्लेख रहेको छ। ज्ञापन पत्रमा कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रण गरी देश र जनतालाई यो विपदबाट जोगाउन अझै पनि सरकारले गर्नै पर्ने विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराइएको नेपाली कांग्रेसले जनाएको छ। कांग्रेसले स्वाब संकलन भएको हप्तौसम्म परीक्षणको रिपोर्ट नआउने, कैयौं दिनसम्म स्वाब संकलन नहुने अवस्था तत्काल अन्त्य गर्न माग गर्दै निजी क्षेत्रबाट सञ्चालित प्रयोगशालासँग साझेदारी गर्न, क्वारेन्टाइन व्यवस्थापन राम्ररी गर्न, स्थानीय सरकारलाई आवश्यक आर्थिक र प्राविधिक स्रोत साधन जनशक्ति तत्काल उपलब्ध गराउन जोड दिएको छ। सर्वोच्च अदालतले विदेशमा समस्यामा परेका आफ्नै खर्चमा स्वदेश फर्कन नसक्ने श्रमिकलाई वैदेशिक रोजगार कल्याणकारी कोषको रकम प्रयोग गरी उद्धार गर्न आदेश दिएको छ। विदेशमा समस्यामा परेका नेपाली मध्ये पनि श्रम स्वीकृति लिई रोजगारीमा गएका, करारको अवधि नपुगी फर्कनु पर्ने अवस्थामा रहेका, अल्पत्र परेका, रोजगारदाताले टिकट नदिने र आफैले टिकट काट्न नसक्ने अवस्थाका श्रमिकलाई कल्याणकारी कोषको रकम खर्च गरी घरसम्म पुर्याउन सर्वोच्चले आदेश दिएको हो। गएको वैशाख 4 गते सर्वोच्च अदालतले विदेशमा समस्या परेका नेपालीलाई उद्धार गर्न आदेश दिएको थियो। आदेश अनुसार सरकारले विदेशमा समस्यामा परेका नेपालीको स्वदेश फिर्तीको सहजीकरणको आदेश जारी गर्यो। तर सरकारले जारी गरेको आदेशमा श्रमिक स्वयंले नै यातायात खर्च बेहोर्नुपर्ने व्यवस्था गरेको छ। यो व्यवस्थाले समस्यामा परेका श्रमिक, मारमा परेका र उनीहरूले विदेश जाँदा कल्याणकारी कोषमा रकम योगदान गरेरै गएकाले अति नै समस्यामा परेका नेपालीलाई कोषको रकम प्रयोग गरी स्वदेश फिर्तीका लागि पिपुल फोरमले गएको जेठ 23 गते सर्वोच्चमा फेरि पूरक रिट निवेदन दर्ता गराएको थियो। यही पूरक रिट निवेदन उप सर्वोच्चले कूटनैतिक नियोग वा श्रम सहचारीबाट उद्धार गर्नुपर्ने अवस्थामा रहेका भनी प्रमाणित भएका श्रमिकलाई नेपाल ल्याई घरसम्म पुर्याउन राज्यको दायित्व भएको हुँदा रिट निवेदकको समेत संलग्नतामा सम्बन्धित सरोकारवालासँग परामर्श गरेर कार्यविधि बनाई कोषको रकमको प्रयोग गरी स्वदेश फिर्तीको प्रक्रिया तत्काल थाल्न आदेश दिएको हो। सर्वोच्चले कोरोनाको कारण नेपाल फर्कनै पर्ने अवस्थामा रहेकालाई स्वदेश आउन सहजीकरण गर्ने सम्बन्धी आदेशले व्यवस्था गरेको श्रमिक आफैले खर्च बेहोर्नुपर्ने व्यवस्था वैदेशिक रोजगार ऐन 2064 को दफा 32, 33 र 75 तथा वैदेशिक रोजगार नियमावली 2064 को नियम 26 विपरीत रहेको उल्लेख गरेको छ। वैदेशिक रोजगार ऐनले श्रमिक रहेको देशमा महामारी परी उनीहरूलाई तत्काल फिर्ता गर्नुपर्ने अवस्था भएमा सरकारले कूटनैतिक नियोग वा श्रम सहचारीबाट फिर्ती ल्याउने व्यवस्था रहेको छ। यसरी स्वदेश फिर्ती गर्दा कल्याणकारी कोषको रकम प्रयोग गर्न पाइने कुरा पनि उल्लेख रहेको छ। यस्तै आदेशमा विदेशमा रहेका नेपालीमा कोरोनाको संक्रमणबाट बचाउन र संक्रमण भइहालेको अवस्थामा औषधि उपचार गर्नका लागि समान व्यवहार गर्न भनिएको छ। विदेशमा महामारीका बेला कार्यरत नेपालीलाई कानुनी, गैर कानुनी र भिसाको अवस्था लगायतको आधारमा विभेद नगर्न भनिएको छ। यस्तो गरेमा आप्रवासी श्रमिकको आधारभूत मानव अधिकार तथा अन्तर्राष्ट्रिय मानव अधिकार विरुद्ध हुने आदेशमा उल्लेख छ। सरकारले विदेशमा कोरोनाको कारण समस्यामा परेका श्रमिक आफैले हवाई उडान सहित यातायात खर्च बेहोर्न पर्ने व्यवस्था गरेपछि पिपुल फोरमले जेठ 23 गते रिट दर्ता गरेको थियो। निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता नारायण प्रसाद परसाई, अधिवक्ता सोम प्रसाद लुइटेल, नरेन्द्र प्रसाद खनाल, सुदीप देवकोटा, शोभा कार्की, लक्ष्मी नानी थापा र नेपाल सरकारका तर्फबाट प्रधान महान्यायाधिवक्ता अग्नि प्रसाद खरेल, नायब महान्यायाधिवक्ता पदम प्रसाद पाण्डे, सह न्यायाधिवक्ता सञ्जीव राज रेग्मी, लोकनाथ पराजुले रिटमा बहस गरेका थिए। भारत र चीनको विवाद सीमा क्षेत्र लद्दाखमा चिनिया सैनिकसँगको भिडन्तमा ज्यान गुमाउने भारतीय सैनिकको संख्या 20 पुगेको छ। अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले भारतीय सेनालाई उद्धृत गर्दै हिजो र अस्ति अर्थात् 15 र 16 जुनमा भएको भिडन्तमा भारतीय सेनाका एक अधिकारी र 19 जवानको मृत्यु भएको जनाएको छ। सुरुमा मंगलबार 3 सैनिकको ज्यान गएको जानकारी दिएको भारतीय सेनालाई बुधबार सबेरै अन्य 17 सैनिक सहित जम्मा 20 सैनिकले ज्यान गुमाएको अद्यावधिक गरेको हो। भारतीय सेनाका अनुसार पछिल्लो 45 वर्षमा सीमा क्षेत्रमा भएको यो सबैभन्दा डरलाग्दो भिडन्त भएको र यसमा अधिकांश घाइते सैनिकहरूले गम्भीर चोटका कारण ज्यान गुमाएका बीबीसीले समाचारमा उल्लेख गरेको छ। एक सस्तो र सहजै पाइने औषधि कोरोना भाइरसको संक्रमणबाट गम्भीर बिरामीहरूको जीवन बचाउनको लागि सहयोग गर्ने बेलायती वैज्ञानिकहरूले बताएका छन्। बेलायती विशेषज्ञहरूका अनुसार कम डोजको स्टेरोइड औषधि डेक्सामेथासोन घातक कोरोना भाइरस विरुद्धको लडाईँमा एक ठूलो सफलता रहेको छ। यो औषधिले भेन्टिलेटरमा हुने मृत्युको जोखिमलाई एक तिहाईले घटाएको छ। त्यस्तै अक्सिजनको सहायतामा उपचार गराइरहेकाको मृत्यु हुने संख्या 20% सम्म कम भएको छ। कोरोना महामारीको सुरुवातमा बेलायतमा बिरामीको उपचारका लागि यो औषधि प्रयोग गरिएको भए 5000 जनाको ज्यान बचाउन सकिने एक अध्ययनमा भनिएको छ। साथै कोभिड-19 बिरामीहरूको धेरै संख्या भएका गरिब देशहरूले यसको लाभ लिन सक्दथे। कोरोना संक्रमित 20 मध्ये 19 जना अस्पतालमा भर्ना नभइकन नै ठिक हुन्थे। अस्पतालमा भर्ना भएका मध्ये पनि अधिकांश ठिक हुन्थे भने तर केहीलाई अक्सिजन र मेकानिकल भेन्टिलेसनको आवश्यकता पर्दथ्यो। उच्च जोखिम भएका बिरामीलाई डेक्सामेथासोनले सहयोग गरेको देखिन्छ। यो औषधिलाई पहिलेदेखि नै सुन्निने क्रम कम गर्नको लागि प्रयोग गरिन्थ्यो र शरीरमा हुने हानिलाई रोक्न मद्दत गरेको देखिन्थ्यो। कोरोना भाइरससँग जुझ्ने क्रममा शरीरको प्रतिरक्षा प्रणाली ओभरड्राइभ हुँदा पनि यो औषधिले मद्दत गरेको देखिएको थियो। परीक्षणमा अक्सफोर्ड विश्वविद्यालयका एक दलको नेतृत्वमा झन्डै 2000 जना अस्पतालका बिरामीलाई डेक्सामेथासोन दिइयो र उनीहरूको तुलनामा 4000 भन्दा धेरैसँग गरियो जसले यो औषधि लिएका थिएनन्। भेन्टिलेटरमा रहेको बिरामीको मृत्युको जोखिमलाई यो औषधिले 40 देखि 28% सम्म घटाइएको पाइएको छ। साथै अक्सिजनको सहायतामा उपचार गराइरहेका बिरामीको मृत्युको जोखिम 25 देखि 20% सम्म घटाइएको पाइयो। अक्सफोर्ड विश्वविद्यालयका शोधकर्ता पिटर हार्वीले एक बयानमा यो निकै उत्साहजनक भएको बताएका छन् र चाँडै नै अध्ययनलाई प्रकाशित गरिने पनि बताएका छन्। विश्वभर कोरोना संक्रमण पुष्टि हुनेको संख्या 81,45,047 पुगेको छ। जोन हकिन्स विश्वविद्यालयले प्रकाशित गरेको आज बिहानसम्मको तथ्याङ्क अनुसार अमेरिकामा सर्वाधिक 21,34,973 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै ब्राजिलमा 9,23,189, रुसमा 5,44,725, भारतमा 3,43,091, बेलायतमा 2,79,600 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। विश्वभर 4,40,600 कोरोना संक्रमितको मृत्यु भइसकेको छ। मृत्यु हुनेको संख्या पनि अमेरिकामा सर्वाधिक 1,16,854 जना कोरोना संक्रमितको मृत्यु भएको छ। त्यस्तै ब्राजिलमा 45,241, बेलायतमा 42,054, इटालीमा 34,405 जनाको मृत्यु भएको छ। विश्वभर 39,39,208 जना संक्रमण मुक्त भएका छन्। संक्रमण मुक्त हुनेको संख्या पनि अमेरिकामा सर्वाधिक 5,83,503 जना रहेको छ।
त्यस्तै ब्राजिलमा 4,88,044, रुसमा 2,93,780 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै नेपालमा पनि 6,591 जनामा संक्रमण पुष्टि भएको छ। तीमध्ये 1,158 जना संक्रमण मुक्त भएका छन् भने 19 जनाको मृत्यु भएको छ। नेपाली राष्ट्रिय फुटबल टिमको प्रशिक्षण अर्को महिनाबाट सुरु हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको मंगलबार बसेको कार्य समितिको आपतकालीन बैठकले विश्वकप छनौट खेलिरहेको टिमको प्रशिक्षण जुलाईबाट गर्ने निर्णय गरेको हो। कोरोना भाइरसको महामारीका कारण गत मार्चबाट टिमको प्रशिक्षण रोकिएको थियो तर विश्वकप छनौट अन्तर्गत दोस्रो चरणको बाँकी खेल अक्टोबरबाट सुचारू हुने भएपछि नेपालले जुलाईबाट प्रशिक्षण थाल्ने भएको हो। एसियन फुटबल फेडरेसन एएफसीले विश्वकप छनौट र एएफसी एसियन कप छनौट अन्तर्गत बाँकी रहेको खेल अक्टोबर र नोभेम्बरमा गर्ने निर्णय गरिसकेको छ। हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। कोरोना भाइरस विरुद्ध सबै मिलेर लड्न प्रधानमन्त्री ओलीको आग्रह। कल्याणकारी कोषको रकम खर्च गरी विदेशमा समस्यामा रहेका श्रमिकको उद्धार गर्न सर्वोच्चको आदेश। लद्दाखमा चिनिया सैनिकसँगको भिडन्तमा ज्यान गुमाउने भारतीय सैनिकको संख्या 20 पुग्यो। कोरोना भाइरसबाट जीवन रक्षा गर्ने औषधि भेटिएको बेलायती वैज्ञानिकहरूको भनाई। विश्वभर 81,45,000 कोरोना संक्रमित, 4,40,000को मृत्यु। नेपाली राष्ट्रिय फुटबल टिमको प्रशिक्षण अर्को महिनाबाट।